बाटा छेउमा एउटा रहरलाग्दो फुल फुलिरहेको थियो। मानौँ सुन्दरताको अद्भुत आभा फ्याँकेर मुस्काइरहेको थियो। कोही बटुवा डालीबाट फुल चुँडेर हातमा खेलाउँदै फुलको बखान गाउँदै अगाडि बढ्थे। कोही भने गनगनाउँथे, कसले यो बाटोको छेउमा फुल रोपेको हो? हेर्नै अप्ठ्यारो। फुल भने आफैमा हराएझैँ कसैको प्रशंसा र निन्दाबाट बेखबर मुस्काइरहेको थियो। त्यही बेला एक हुल बटुवा आए। एउटा बटुवाले फुलको डालीमा अन्धाधुन्द हातको खुकुरी प्रहार गर्दै सिङ्गो फुलको बोट ढालेर बाटामुनि पन्साइदियो। कसले बाटाछेउ यो फुल रोपेको हो? उसको वितण्डाका साथ आएको त्यो कर्कश आवाजलाई अरू बटुवाले कुनै प्रतिक्रिया दिन उचित ठानेनन् क्यारे। कोही बोलेनन्। आफ्नै धुनमा अगाडि बढिरहे। बाटाभन्दा तल फुलको बोट लतारिएर झर्यो। आफ्नो सर्वाङ्ग सौन्दर्य बाँड्दै निर्बोध मुस्कान छरेर उसरी नै मुस्काइरहेको थियो फुल।